बजेट सार्वजनिक भएता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले निरन्तर प्रतिरक्षामा उत्रनु भएको छ। करको दरमा अनधिकृत हेरफेर गरेको, विद्युतीय गाडी आयात सम्बन्धी सूचना चुहाएको तथा बजेट भाषणपछि करको व्यवस्था परिवर्तन गरेको आरोपबीच वाग्ले संसददेखि संसदीय समितिसम्म आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ। विद्युतीय गाडी आयात प्रकरणमा गम्भीर आरोप लगाइएको भन्दै उहाँले पत्रकारदेखि सांसदहरूसम्मलाई आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। संसदीय समितिको बैठकमा उहाँले केही सञ्चार माध्यमले सामान्य पेज सेटिङ समेत नबुझी समाचार लेखेको टिप्पणी गर्नुभएको छ। माइक्रोसफ्ट वर्डको कलमहरू 1 मिलिमिटर तलमाथि हुँदा पनि 15-20 पानासम्म फरक पर्न सक्ने तर्क गर्दै उहाँले आफूलाई बदनाम गर्ने गरी मिडिया परिचालन गरिएको आरोप समेत लगाउनु भएको छ।
बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ।
अर्थ समितिदेखि सार्वजनिक लेखा समितिसम्म उस्तै आक्रामक शैलीमा प्रस्तुत हुनुभएका अर्थमन्त्री वाग्ले प्रतिनिधि सभाको रोस्टममा पनि प्रतिरक्षामै देखिनुभयो। तर त्यहाँ पत्रकारको आलोचना नगरी विपक्षी सांसदहरूलाई नै निशाना बनाउनुभयो। संसदमा उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले आफू विरुद्धको आरोप प्रमाणित भए राजनीति मात्रै नभई सार्वजनिक जीवनबाटै सन्यास लिने घोषणा समेत गर्नुभएको छ।
स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा, आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले चाहिँ लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु।
विपक्षी सांसदहरूले बजेट संसद सचिवालयमा पुगिसकेपछि करको दर परिवर्तन गरिएको, व्यवसायीलाई फाइदा पुग्ने गरी सूचना चुहाइएको तथा विद्युतीय गाडी आयातमा अनियमितता भएको आरोप लगाएका छन्। तर अर्थमन्त्री वाग्लेले कुनै सूचना नचुहाएको दावी गर्दै व्यवसायीहरूले विगतको अभ्यासका आधारमा कर बढ्ने अनुमान गरेर सामान आयात गरेको हुन सक्ने तर्क गर्नुभयो। रसुवागढी र कोरला नाकाबाट भित्रिएको विद्युतीय गाडी सम्बन्धी विवादमा समेत आफूलाई जोडेर प्रचार गरिएको उहाँको भनाइ छ। यता शिक्षा, स्वास्थ्य सेवा तथा बिजुलीमा कर लगाएको विषयमा समेत सरकारको आलोचना भइरहेको छ। सत्तारूढ दलकै सांसदहरूले शिक्षा र स्वास्थ्य संविधानले सुनिश्चित गरेको मौलिक हक भएकाले त्यसमाथि कर लगाउन नहुने बताएका छन्। तर अर्थमन्त्री वाग्लेले शिक्षा र स्वास्थ्यमा लगाइएको करभन्दा धेरै राहत आयकर प्रणाली मार्फत दिएको दावी गर्नुभएको छ। 10 लाख रुपैयाँसम्मको आम्दानीमा न्यून करदर कायम गरेर सर्वसाधारणलाई फाइदा पुगेको उहाँको तर्क छ। बजेट उत्पादन, रोजगारी र निजी क्षेत्रको प्रवर्धनमा केन्द्रित रहेको दावी गर्दै वाग्लेले अर्थतन्त्र पुनरुत्थानका लागि निजी क्षेत्रको आत्मविश्वास बढाउन आवश्यक रहेको बताउनुभयो। साथै सरकारमाथि करिब 30 खर्ब रुपैयाँ सार्वजनिक ऋणको भार रहेको स्वीकार गर्दै त्यो अधिकांश दायित्व अघिल्ला सरकारहरूबाट हस्तान्तरण भएको बताउनुभयो। बजेटमाथि प्रश्न उठिरहेका बेला अर्थमन्त्री वाग्लेले आरोपको खण्डन गर्दै आक्रामक प्रतिरक्षामा उत्रिनु भएको छ। तर कर हेरफेर, सूचना छुवावट र बजेट प्रक्रियामाथि उठेका प्रश्नको अन्तिम जवाब भने अब छानबिन र बजेट कार्यान्वयनको परिणामले नै दिनेछ।